यहाँ सम्पूर्णमा नमस्कार, मेरो नाम त शैलेश भुसाल, हजुरलाई थाहा नै छ। मेरो च्यानल पनि शैलेश भुसाल 11। यो बिहान बिहानै भ्लग स्टार्ट गर्नु साथ के गर्न आयो यो भन्नु होला होइन, यो चाहिँ आजै बिहानको है। मेरो चाहिँ हिजोको भ्लगहरू है, बिहान जुन मैले बनाएको थिएँ नि भ्लगहरू, आज चाहिँ मैले मोटो भ्लग हाल्ने सोच थियो, तर मेरो सबै क्लिपहरू डिलिट भएको छ गाइस। कसरी डिलिट भयो त मलाई केही थाहा छैन है। अब भ्लग हाल्न पर्यो भनेर हेर्दाखेरि क्लिपहरू केही पनि छैन गाइस है। साँझको दिउँसोको थोरै र अनि साँझको मात्र क्लिपहरू छ यहाँ। अब बिहानको हाल्न मैले पाइनँ अहिलेको लागि, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु साथीहरू भाइहरू है। अब क्लिपहरू कसरी डिलिट भयो त्यो मलाई केही जानकारी भएन, थाहा नै पनि छैन। केही प्रब्लमले गर्दा, मिस्टेकले गर्दा केही होला। अब मैले अब यसको पछि चाहिँ है त्यो साँझको क्लिपहरू हालिदिनेछु गाइज, त्यही भयो भने हेरेर माया देखाइदिनु होला गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मोटो भ्लग हाल्ने सोच थियो मेरो, मैले गरेको पनि हो, त्यो क्लिपहरू सबै हराइसक्यो, कता गयो त मलाई केही थाहा छैन। त्यस कारणले गर्दा गाइज अब आज चाहिँ मोटो भ्लग गर्नेछु गाइज। अहिलेको लागि चाहिँ यति हेरिदिनु होला यति गाइज।
बजिसकेको छ। म चाहिँ यो नयाँ चोकमा
नयाँ चोकमा है, टक्क हेर्नु, चक्क बाक्ला बाक्ला
लाएर नयाँ चोकमा टक्क हिँडिरहेको, टक्क यस्तो छ यहाँ, दामी छ है। हिँड्नु घामै छैन, घामै लागेन गाइस। ल है, अहिले चाहिँ हामी मणिग्राममा थियौँ, आएको थिएँ है म चाहिँ। यहाँ चाहिँ सौरभ, यहाँ चाहिँ है विशाल दाई भेटिनु आएको छ।
हेलो, एकदम ठिक सन्चै खास होइन?
के छ दाई? के छ सौरभ दाई?
के छ?
ठिक छ, ठिक छ। है यत्तिकै आउँदै थिएँ, बाटोमा भेटिनु भयो।
ए अँ
काठमाडौँबाट भर्खर भर्खर आएको होइन?
अँ अब यसको भ्लग चाहिँ सबैले हेरिदिनु होला, माया देखाइदिनु।
ठिक छ। यति गाइज, अहिले पछि कतै गएर भेटिन्छ। गाइज हामी चिया ब्रेकमा टक्क लाएर हेर्न सक्नुहुन्छ, चिया ब्रेक छ यहाँ, यता यिनीहरू छन्।
चिया ब्रेकमा चिया खाँदै,
चिया ब्रेकमा चिया खाँदै टक्क लाएर के हुन्छ हेर्नु होला है गाइज।
तर चिया छैन।
तर हामी चाहिँ हिँड्नु थाल्यो। ल म गएँ है, भेटौँ ल अब भोलितिर। टक्क विशाल दाईहरू भेटेको थिएँ है, त्यही भएर हल्का यस्तो यस्तो भयो। म त हिँडिसकेको छु गाई चिया ब्रेकबाट है, मणिग्राम हो यो चाहिँ। म सिधै घर जान्छु अब। योमा रेड लाइट बल्यो रहेछ। हेलो शैलेश भुसाल 11। यस्तो हुन्छ कि केटा हो है गाई। हामी चाहिँ त्यो रेड लाइट रहेछ है, त्यही भएर यताबाट हिँडेको, झन् यस्तो रहेछ यहाँ त भिड। भाइहरूले माया देखाइदिए है, खुसी लाग्छ, यस्तो हुन्छ क्या टक्क लगाएर। यहाँ त के भयो गाई, दिउँसो चाहिँ धेरै भ्लग बनाउनु पाइएन है, अझ जस्तो भन्दा माया देखाइदिनु है। मोटो भ्लग नै स्टार्ट गर्छु अबबाट। भ्लग पनि आउँछ है कहिलेकाहीँ, तर झ्यासै अब मोटो भ्लगै गर्नु पर्ला जस्तो मानेको है दिनदिनै हो। यहाँबाट ल हामी टक्क लेफ्ट लगाएर राइट लगाऊँ, टक्क लेफ्ट टक्क राइट। यताबाट केही आएन, टक्क हाइवेमा लागिसकेका छौँ हामी टक्क गाइज। अब चाहिँ म सिधै देवीनगर जान्छु है। बाटोमा के कस्तो हुन्छ हजुरहरूले देखिसक्नुहुन्छ। बिहान पनि आएको भ्लग नि छ है, टक्क लाएर है, त्यो पनि हाल्छु मैले यहीँ क्लिपहरू। गाइज म चाहिँ ड्राइभर टोलमा आइसकेको छु, ड्राइभर टोल है यो चाहिँ। हो यहाँ माथि लाइट बल्यो रहेछ दामी तरिकाले, लाइट बल्दा छुट्टै चलबल हुन्छ कि हाइवेमा, राम्रो देखिन्छ। त्यो पुरै अन्धकार थियो यार अघि त। गाइज यो चाहिँ जयकुटी है, योगी कुटी हो कि जयकुटी हो, मैले चाहिँ जयकुटी भन्छु। यहाँबाट हामी चाहिँ टक्क लेफ्ट लगाऊँ, होराइजन चोक निस्केर जानुपर्ने हुन्छ। ओहो यहाँ त के हो, पुलिस मामा हुनुहुन्छ त हो, मामा हुनु रहेछ त हो गाइज। आज चाहिँ भ्लग भन्दा नि मोटो भ्लग गर्नु पर्ला। मैले 100 सब्सक्राइबर पुग्ने बेलामा मोटो भ्लग गर्छु भनेको थिएँ है, तर त्यो चाहिँ मलाई होला जस्तो लागेन 100 सब्सक्राइबर पुग्नु अझै 12-13 जना बाँकी हुनुहुन्छ है गाइज। जो पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। मेरो च्यानलमा भ्लगहरू मोटो भ्लगहरू डेली आउँछ। यहाँ चाहिँ फेरि लेफ्ट है, यहाँ टक्क लेफ्ट। ओहो यो गाडी पनि त्यतै होइन यार, ओभरटेक गर्न पाए बरु सजिलो हुन्थ्यो अरे यो गाडीलाई त। यो बाटो लास्टै बिजी हुन्छ क्या, बवाल बिजी छ यार यो बाटो त। उताबाट गाडी आयो होला है। ओ स्कुल भ्यान आएर आएछ। ओ ल गाइज होराइजन स्कुल यही हो। ल होराइजन चोकमा आएँ। यहाँबाट फेरि राइट, यहाँबाट माथि जानुपर्छ। अब देवीनगर त जानु पऱ्यो, घर त जाने होला। यसरी चाहिँ क्रस नहान्नु है, उताबाट घुमेर गर्नु हजुरहरूले। म चाहिँ सर्टकट जस्तै लाग्छ त, उताबाट घुम्न लङकट लाग्छ कि मलाई फेरि। अलिक चलपल त छ है यता चाहिँ भयो भने मान्छे त छन् कि अलिअलि जीवन मान्छे अलिअलि चाहिँ बस्छन् है। त यो न्यु भिजन पथ त्यहाँ रहेछ है। न्यु भिजन पथमा मैले चिनेको एउटा साथी छन् क्या। यो धर्मश्री पथ म सधैँ हिँड्ने यही हो। आज चाहिँ टक्क चौपारीको चलपल हेरौँ न के छ है। यस्तो के खाल्टाखुल्टी छ नि त यार बाटोमा। ओए के छ, केस परेछ क्या चौपारी। ओए के रहेछ यहाँ आज गाई? यहाँ चाहिँ एउटा के प्रोग्राम रहेछ है। के हो यहाँ, के हो र खास यहाँ? हजुर क्रिसमसको अब हुनेवाला हो बल्ल। ए ल
नमस्ते,
हजुर हस्
जय मसीह।
गाइज ल यसो हेरौँ है त्यहाँ के हो।
प्रभु येशू ख्रीष्टको जन्मोत्सवको सुअवसरमा तपाईहरू सम्पूर्णमा क्रिसमसको शुभकामना।
Thank you so much, thank you so much, thank you, thank you, thank you, thank you, happy Christmas guys.
Happy Christmas,
यो चाहिँ यस्तो दिन हो है क्रिसमसको है।
जीवित प्रभु येशू ख्रीष्टको जन्मोत्सवको सुअवसरमा
यहाँ राखेर लैजाऊँ घर, अब के हो कसो घरै गएर हेरौँ है। यो चाहिँ देवीनगरको चौपारी।
क्रिसमसको शुभकामना लिएर आएका छौँ। परमेश्वर प्रभु येशू ख्रीष्टको शान्ति र
मान्छेहरू त छैनन् धेरै गाइज। हेर्ने क्रिसमसको मैले गिफ्ट पाइसकेको छु टक्क लाएर। मलाई चाहिँ अलिक बेर हुन्छ, बेर भयो। अह यहाँ बसौँ कि जाऊँ यार, हुन त अहिले मिल्यो छैन हामीलाई यार है, अहिले जाऊँ। मलाई चाहिँ यस्तो दिनुभयो है, यो के हो, घरै गएर अनबक्सिङ गर्नेवाला हो म चाहिँ है। अहिले चाहिँ गएँ, केही दिनुपर्ने हो कि के हो मलाई थाहा भएन, तर त्यो चाहिँ दिनुभयो। Thank you so much त्यसको लागि। गाइज जस्तो चाहिँ यहाँ चाहिँ चौपारीमा सर हेर्न सक्नुहुन्छ है। सर यता घुमेर हजुरहरूलाई यहाँको वातावरण देखाइदिउँ भनेर के हो यार यो बाटोमा। ल त गाइज, ओए हुन त अलि अगाडिसम्म जाऊँ न है, के thank you so much भन्नु पऱ्यो। यो फेरि उड्ने हो कि यो क्रिसमसको फेरि गिफ्ट मेरो माया गरेर दिएको है गाइज। अब चाहिँ सिधै घर घर भेटिन्छ है। अब यहाँबाट म घर जान्छु, त्यो घर घर भेटौँ है त गाइज। ल